उठेको मात्रै क्या भनेर उठ्यो।
दिनु
यसो गर्नुपर्छ। होइन, यहाँ चाहिँ कपाल उठाएको मान्छेहरू बस्नु मिल्दैन कि कपाल चाहिँ झार्नुपर्छ। के गर्नु कि तल जाऊ कि होइन, माथि बस्ने भने कपाल झार्नुपर्छ, तल जाने भने पिठी बस्नु।
भनिन्छ।
के भन्नुहुन्छ?
म त गइहाल्नु। मलाई 6 मिनटमा उठाउनु है, म ब्रेक टाइममा।
हल्ला पनि गर्न मिल्दैन, कपाल पनि उठाउनु
म ब्रेक टाइममा आउँछु है। मलाई उठाउनु है ब्रेक टाइम 30 मिनट।
के गर्ने चाहिँ भन न, तिमी तल जाने कि कपाल तल झार्ने?
नै नजा।
त्यसमा तल जाऊ।
के गर्नु मेरो लिडरमा अनिसमा।
भाइलाई तल लग्नु त, भाइलाई यस्तो मान्छेलाई बस्नु मिल्दैन फोटो तल लग्नु।
अनिसमा बोलाउँछु।
ल ल ल
स्टार्ट भयो भने जाऊ।
ल।
ब्रेक टाइममा सिटी बजाउँछ भन्नु चाहिँ 30 मिनट छ अब।
कति मिनट गेम हुन्छ अहिले?
होइन, अनि म सिटी बजाएको छु।
के त
अब फेरि अझै सिटी बज्छ नि। केही त हुँदैन।
लैजा।
नै आइज गर्नु। आइज न। आइज न।
बोल्दैन रहेछ, कोहीसँग नगर। ला घाइते भयो हाम्रो हाम्रो हाम्रो
धरान नगरपालिकाको एउटा मिटरको के हो त्यो देखिएन नि हिर्काएको त।
देखिन्छ खुट्टाले जस्तो हाल्नु।
खानाहरूलाई पनि देख्नुपर्छ है।
आकाश कतिखेर आएको?
विश्वास भनेर
यहाँदेखि देखिरहेछ त, रेकर्ड पनि भइरहेछ। ए बोलौँ न फटाफट, अहिले यसो यसो भइरहेछ, उसो उसो भइरहेछ।
धरान कति कति हो?
14 र 9
पहिलो गेम
ऊ भिडियो खिच्न थालिसकेको छैन।
धरान 14 र 9 को अहिले हामी खेल प्रत्यक्ष देखिराखेका छौँ।
नेमिस नेम लिस्ट दिनु। ए ल ल ल,
यो गोधुली क्लबको 25औं संस्करणको खेलमा धरान 14ले हालसम्म एक गोल गर्न सफल भएको छ भने धरान 9को हालसम्म कुनै पनि गोल भएको छैन।
खाएको देखेको छ।
यो खेलको दोस्रो हाफ
आज दुख्छ।
दुख्छ त, चुरोट आज खाएकोले
खेल अहिले भइरहेको छ र
एकजनाले बोले त्यो एउटै उ त बोल्छ यार, फरक फरक बोल्नु नि बोल्दाखेरि पनि
फरक फरक मान्छे भेट्नु पऱ्यो नि त, फरक फरक
फरक फरक फरक फरक।
दुवै टोलीबाट निकै राम्रो खेल पनि हामी देख्न सक्छौँ। र फलको हुसल बजेको छ।
त्यो हुन्छ नि खानाहरू बा
धरानको वडा स्तरीय यो खेल प्रतियोगिता हरेक वर्ष गोधुली क्लबले आयोजना गर्दै आएको छ।
यस्तो
2050 सालमा स्थापना भएको यो गोधुली क्लब हालसम्म 31औं वर्षमा
मेडिकलै छैन क्या आज।
पुरा भएर सम्पन्न भएछ। बिचमा कोरोनाको कारण 2-3 वर्ष आफ्नो नियमित प्रतियोगिता ले गर्नु सकेको थिएन, तर अहिले हालमा यसले आफ्नो 25औं संस्करण चालु गरिरहेको छ। यो धरानको फुटबल इतिहासमै पहिलोचोटि रात्रिकालीन फुटबल प्रतियोगिता पनि गोधुलीले गर्न सफल भएको छ र खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 19 बाहिरिएका छन् भने जर्सी नम्बर 2 खेल मैदानमा।
अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 14 र वार्ड नम्बर 9 बीचको खेलमा वार्ड नम्बर 9 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 19 का बसन्त तामाङको स्थानमा जर्सी नम्बर 2 का अञ्चन राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
हेलो। ए म त यता माथिकै छु त अहिले त। होइन, यता माथि बिहान हेर्न आइरहेको छु फुटबल। गएको हो।
वडा नम्बर 14 का खेलाडी केही घाइते हुन पुगेका थिए, त्यसको कारण केही बेर समय यहाँ बितेको छ र अब फ्री किक पाएको छ वडा नम्बर 14 को तर्फबाट।
बाटो त उठिरहेछ। अब भोलि अध्यक्षलाई गएर भेट्नु न यसो, अध्यक्षले के भन्नुहुन्छ।
एकदमै राम्रो पोजिसनमा फ्री किक पाएको छ, हामी देख्न सक्छौँ।
कुन पोजिसनमा हौ गोपालजी?
र अब फ्री किक हान्न तयार धरान वडा नम्बर 14।
के मैले भन्दै
निकै राम्रो प्रयास, सिधै पोलमा लाउने कोसिस थियो तर डिफेन्डरको ब्लकबाट ब्लक हुन पुगेको छ।
त्यहाँ भयो के के यो सतयुगमा मात्रै कृष्णको लीला सुनेको, कलियुगमा पनि लीलाहरू सुन्दैछु त। के भन्नुभयो? होइन होइन, मतलब भएन। अब बाटोमा यसो शौचालयहरू पञ्चकुण्डको
ए
राम्रो प्रयास थियो वडा नम्बर 14 को, फेरि पनि प्रयास तर गोलमा परिणत सकेन।
के गरे के गरे के गरे?
फेरि पनि प्रयास 14कै, निरन्तर प्रयास 14ले गरिरहेको छ तर 9का डिफेन्डरबाट राम्रो खेल हामी देख्न सक्छौँ। 3 पटक लगातार प्रयास पनि डिफेन्डरले रोकिदिएका छन्। यतिखेर हामी धरान 16 स्थित यो धरानको रङ्गशाला खेल मैदानबाट प्रत्यक्ष तपाईँलाई खेल देखाइरहेका छौँ।
बाबालाई
फेरि पनि ओहो निकै राम्रो क्लियर गर्दैछन् 9का डिफेन्डरले। फेरि पनि बल खेल मैदानबाट बाहिर निकालिदिएका छन् धरान 14का खेलाडीले।
है विजयपुरमा पहिल्यैदेखि फुटबल खेल्ने है केटाहरू, पहिल्यैदेखि।
ए
सानो
के भर्खर भेटेको यता पुलिसको भेट हो क्या
ऊ अन्दाजमा छ।
सानो
हो।
क्रस निकै राम्रो, आहा निकै राम्रो गोल धरान 14 खेलाडीबाट क्रस लगाएका थिए, हेडिङबाट गोल गर्न सफल धरान 14।
तर साह्रै दामी हाने क्या दिपले।
रिप्ले चाहिँ भोलि, रिप्ले भोलि मात्रै आउँछ। हेडिङले हानेको, हेडिङले हानेको निकै राम्रो गोल धरान वडा नम्बर 14बाट।
होइन दामी हाने क्या।
हजुर, उहाँ जस्तो।
र त्यसै गरी धरान वडा नम्बर 14 अहिले 2को अग्रता लिन सफल भएको छ।
कति नम्बरले गोल हाल्यो? कति नम्बरले?
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 14को तर्फबाट दोस्रो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 9 रञ्जित छेत्री।
टाइम लाग्दै हुन्छ अनि रन हुन्छ होइन। म्यारेज चाहिँ आउँदैन मलाई, त्यो अर्को चाहिँ के छ
छोरा मान्छेलाई मेरी चाहिएन भनेदेखि त के के
तपाईँलाई आउँछ? ला यार, ला यार, फल यार, फल यार, वेल्लो दे वेल्लो।
फेरि पनि धरान वडा नम्बर 14 का खेलाडी घाइते हुन पुगेका छन्। मेडिक को उपचारको लागि अगाडि बढ्दैछ।
ओ रोहित भाइ, त्यो सन्दीपले फोन गर्छ अरे,
भन्नु त
किन?
खै काम छ एउटा,
सन्दीप भनेको को? सन्दीप
त्यही हाम्रो सन्दीप।
गर्नु भएको थियो, आएनौ तिमी छिटो।
अँ गोपाल दाइ यहाँ हुन्छ, गोपाल दाइ।
भित्रै हुन्छ बाबु, यस्तो हुन्छ कि हो यो त यस्तो भनेर
म अलिक यता बस्छु।
कहाँ हिँडेको?
जुवेल के
आज त जस झन् झगडो
म बच्चैबाट ह्यान्डसम होइन, होइन दाढी काटेर
दारी
आज होइन
अस्ति
आजलाई
साह्रै उयो नि सुकान्त सर त्यो सुन्नु भएन, नेटै छैन भनेको
होइन यो
अर्को गरेको यार, गएको नि भिडियो
नेटै छैन भन्दा
होइन यो त्यो त छ नि त नि डाटा।
डाटा वाइफाई त आउँछ भयो त त्यतिकै मार्छ नि हो त। यो चाहिँ अहिले भाइरल भइरहेछ नि, राजा नि उसको अवस्था नि एकदम
धरान 9ले मौका पाएको थियो तर मौका चुक्न पुग्यो। एकदमै राम्रो खेल दुवै तर्फबाट पनि अहिले देख्न सक्छौँ। धरान 14ले हालसम्म 2 गोलको अग्रता बनाउन सफल भएको छ र धरान 9 खेलाडीले मलाई लाग्छ येल्लो कार्ड पाएको छ। जर्सी नम्बर 14ले फलका बाबु येल्लो पहेँलो कार्ड पाएका छन्।
फेरि पनि मौका धरान 14लाई राम्रो स्थानमा फ्रिकिक पाउन सफल भएको छ र गोल पोस्टभन्दा केही दूरीमा फ्रिकिकको स्थान रहेको छ र खेलाडी परिवर्तनको
अच्छा, किपरै चेन्ज हान्दै गयो।
लागि आएको छ र किपर परिवर्तन हुनु छ। धरान 9
अहिले सञ्चालन भइरहेको वार्ड नम्बर 14 र वार्ड नम्बर 9 बीचको खेलमा वार्ड नम्बर 9 को तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 1 का अदिस मगरको स्थानमा जर्सी नम्बर 16 का सुजल कार्की खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
फ्रिकिक धरान वडा नम्बर 14को।
क्याप्टेनले हावा काटेको
फेरि खेलाडीहरू घाइते हुन पुगेका छन्। दुवै तर्फका खेलाडी यहाँ घाइते हामी देख्न सक्छौँ। पहेँलो जर्सीमा धरान वडा नम्बर 9 का खेलाडी छन् भने सेतो जर्सीमा धरान वडा नम्बर 14 का खेलाडीहरू अहिले हामी देख्न सक्छौँ।
अब कति मिनट छ?
छ त अझै 20-25 मिनट छ अझै।
दुवै खेलाडी तर्फबाट खेलाडी घाइते हुन पुगेका छन्। बलको तर्फ जाँदाखेरि दुवै खेलाडीहरू एक आपसमा ठोक्किन पुगेर घाइते भएका हुन् हामी देख्न सक्छौँ खेलाडी।
त्यसैगरी म अतिथि आसनको क्रमलाई पुनः जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 16 का वडाध्यक्ष मुरारी प्रसाद भट्टराईज्यूको आगमन भएको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो प्रतियोगिता अन्तर्गत भोलि पनि दुईवटा खेलहरू हुनेछन्। पहिलो खेल साँझको 5:30 बजे वार्ड नम्बर 18 र वार्ड नम्बर 19 का बीच हुनेछ भने दोस्रो खेल साँझको 7:30 बजे वार्ड नम्बर 13 भर्सेस वार्ड नम्बर 3 का बीच हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ। समय थप गरिएको कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
र अहिले यो धरान 9 र धरान वडा नम्बर 14को बिचको खेलको दोस्रो हाफको अन्तिम समयमा हामी आइसकेका छौँ। थप समय खेलमा 6 मिनट थपिएको छ र हालसम्मको धरान वडा नम्बर 9 0 र धरान वडा नम्बर 14 2 गोलले अग्रता लिनु सफल भएको छ। दुवै तर्फबाट खेल एकदमै राम्रो आइरहेको छ र सेतो जर्सीमा धरान वडा नम्बर 14 रहेको छ।
त्यसैगरी यो प्रतियोगिता अन्तर्गत भोलि पनि दुईवटा खेलहरू हुनेछन्। पहिलो खेल वार्ड नम्बर 18 र वार्ड नम्बर 19 के बीच साँझको 5:30 बजेदेखि सुरु हुनेछ भने दोस्रो खेल साँझको 7:30 बजेदेखि वार्ड नम्बर 11 र वार्ड नम्बर 3 का बीच हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
निकै राम्रो प्रयास धरान 14को,
अब अधिकृत भने अधिकृत सामान त ठिक हुन्छ नि।
अधिकृत अरे
निकै राम्रो गोल गर्न सफल धरान वडा नम्बर 9 एकदमै अन्तिम समयमा एक गोल फर्काएको छ। अझै पनि मौका छ धरान वडा नम्बर 9लाई र हालसम्मको स्कोर रहेको छ धरान वडा नम्बर 9 1, धरान 14 2।
हाल्ने हो तिमी?
अझै पनि एकको अङ्कको फरक हामी देख्न सक्छौँ।
म सबै गरिदिन्छु त।
टिकट चाहियो क्या?
कति नम्बरले हाल्यो हौ गोल त?
अहिले सञ्चालन भइरहेको खेलमा वार्ड नम्बर 9 को तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 9 लिसन राई।
आफ्नो गर्नु भन्ने हुन्छ कि तर राम्रो राम्रो।
अहिले मार्केट कसले खाएको छ? सन्जिताले खाएको छ नि, सन्जितालाई दिनुपर्छ सबै कामहरू।
होइन उसँग फोटो भिडियो छ अरे त।
अँ दिनु न। उता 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 मलाई हाइलाइट हुनु छैन अहिले। ए बताउनु भयो लेख्नु भयो ठिक हुन्छ हामीलाई त। होइन पैसा कमाउने उमेरमा त त्यस्तै ठिक हुन्छ। बुढेसकाल भएपछि यसो
लेख्नु भएपछि भन्छ नि है, बताउनु भएपछि भन्छ।
के के चाहिँ लेख्नु भयो,
उहाँले यस्तो लेख्नु भएको थियो स्ट्याटस भन्दैन, कस्तो लेख्नु भयो?
लेख्नु भयो भन्ने त मैले सुनेको छुइनँ। त्यति बेला बज्रसँग गोपालजीले समाचार पढ्दै अनि धरान साप्ताहिकलाई बताएको धरान साप्ताहिकका गोपालजी तेरो
साप्ताहिक
धरान साप्ताहिकलाई दिएको धरान साप्ताहिकलाई बतायो। त्यो पत्रिकाहरूले त्यसरी लेख्छ नि, फलाना मिडियालाई जानकारी दिएअनुसार भन्छ।
अर्को गेम झन् 4ले जित्नुपर्ने त हौ।
क्याप्टेन सर बस्नु न एकछिन, खेलाडीलाई कहाँ आइसक्यो, निराश नबनाउनु न, बस्नु न। विश्वासघात गरिदिने।
अनि त्यो ए साँच्ची क्याम्पमा के भएको अरे कि क्याम्पमा?
फेरि त्यो के भन्यो भने तपाईँले किन चाख्यो भन्यो अरे त्यो भिडभाडा लड्नेको छोरीले। मसँग त बोलेको थियो त। होइन त्यो
फेरि उसले फेरि भिरबाट बोल्नेले जे बोल्यो त्यही फेरि हानेछ क्या आफैतिर।
होइन, मैले पहिले बाइकमा जाँदाखेरि चाहिँ बोलेको थिएँ क्या राम्ररी, पहिले चिनेन होला बा, पछि गाली गरेको किन बोलेको जस्तो भनेर हेरेर त बोलेको
भन्दै त्यहाँ चाहिँ देखाउन लाग्यो क्या, त्यहाँ चाहिँ उनले मेयरको बचाउ गरे, उनले यसरी भनेर पन्चिन खोज्यो भनेर अझै हिर्काउँथ्यो, सिधै हानेछ। अनि समाचार उसले समाचार पढ्दै गयो।
मैले।
अनि त्यो अनि समाचारै नलेख्नु भनेको छ, समाचार के खानु लेखिरहेको अरे क्या।
चौधको चाहिँ हामी पनि चौधको फ्यानै रहेछ।
त्यो दुईवटा कोट गर्न सकिन्छ नि त। जस्तो मैले त्यो काम गरेको छुइनँ भनेर मैले भनेँ भने जस्तो बसन्त महन्तले आफूले नगरेको के अरे सस्पेक्टेड बिहेभ भन्छौ तिमीले एउटा समाचारमा, सपोज उनले मलाई सक्नु खोजेर लेख्ने, बसन्त महन्तमाथि लागेको आरोप उनले के अरे बसन्त महन्तले यसो यसो भनेर आफ्नो बचाउ गरे भन्यो भने म त सक्दैन नि त्यो समाचारमा।
होइन
बचाउ गरे भनेर केही गर्न सक्दैन, बचाउ पो गर्दैछु। तिमीले मलाई हिर्काएको नि त तिमीले भुमाएर, तिमीले अलिकति सक्ने देख्यो भने के भने उनलाई यो विषयमा प्रतिक्रिया गर्नु पऱ्यो, उनले नगरेको उनले प्रश्न पारे भन्छौ, त्यो तिमीले बचाउ छिटै सट्टै लेख्यो। तर यो विषयमा उनले भनेको उनले यसो यसो भनेर पन्सिए भन्छौ अथवा चाहिँ पन्सिए भनेको अलिक छिटै हाने आफ्नो बचाउ गरे भन्यो भने त के हिर्कायो भने त्यो म हिर्काइँदैन, कसरी मैले बचाउ गरेँ भन्छ नि।
झन् पुरै होइन।
पुरै हान्ने त्यसरी
गाउँमै पोखरा हो।
बचाउ गरे त्यो भएर। तर यो
बिटिभी नेपालले लिएर जान्छ भने त अब हुन्छ नि हो।
अड्किए भने एकचोटि के भन्यो ज्ञानेन्द्र कार्कीलाई क्या दत्त दाइले के भन्यो भने हेरेर सोधौँ भन्यो क्या।
फोनै आउने अरे बिटिभीमा काम गर्ने मान्छे हेर्ने अब सबै त
र खेलको अन्तिम समय समाप्त भइसकेको छ।
दुई गोल।
धरान 14ले यो खेलमा बाजी मार्न सफल भएको छ। मात्र एक गोलले।
यसको साथसाथै अहिले भर्खरै सम्पन्न वार्ड नम्बर 14 र वार्ड नम्बर 9 बीच भएको खेल वार्ड नम्बर 14ले 1 विरुद्ध 2 गोलको विजय हासिल गर्दै दोस्रो चरणमा प्रवेश गर्न सफल भएको छ। वार्ड नम्बर 14 का सम्पूर्ण खेलाडी र अफिसियलहरूलाई बधाई दिन चाहन्छौँ भने वार्ड नम्बर 9लाई यो प्रतियोगिता सफल बनाउनको निमित्त सहभागिता जनाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ। र अब यो पछाडि यो आजको पहिलो खेलको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। र अब यो पछाडिको खेल वार्ड नम्बर 1 र वार्ड नम्बर 4 का बीच हुने कुरा पनि सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।